हेलो एभ्रिवान, welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। स्वागत छ तपाईँहरू सबैजनालाई मेरो न्यू भ्लगमा, न्यू भिडियोमा। आज चाहिँ ठ्याक्कै आजको भिडियो त होइन, तर अस्तिको भिडियो हो। हाम्रो छ्यामाको छोराको छेवर थियो। हाम्रो मगरहरूले चाहिँ छेवर भन्छ, तर अरूहरूले चाहिँ व्रतबन्ध भनेर भन्छ होइन। त्यही भएर हामी चाहिँ घरबाट चाहिँ 6 गते गएको थियो धादिङमा, छ्यामाको घर धादिङमा गएको थियो। अनि त्यो दिन चाहिँ खासै भिडियोहरू गरेन। के अरे छेवरको दिन 7 गते चाहिँ भिडियो गरेको थियो मैले, तर मैले त्यहाँनिर बोलेर भिडियो बनाउने यताउता वातावरण नै भएन, त्यही भएर बनाएन, भिडियो मात्रै बनाएँ, तर मैले बोलेर चाहिँ बनाइनँ। त्यही भिडियो हेर्नु होला, मगरहरूको छेवर कस्तो हुन्छ भनेर हेर्नु होला सबैजनाले। अनि त्यसपछि अन्तिमसम्म हेरिदिनु, सबैजनाले सल्लाह सुझाव दिनु होला के कस्तो भयो भनेर। हामीलाई चाहिँ रमाइलो लाग्यो होइन, तर खासै त्यस्तो मान्छेहरू त थिएन, मामलीहरू मात्रै गएको थियौँ हामी। जे भए नि रमाइलो भयो। तपाईँहरू पनि हेर्नु होला हाम्रो भाइको छेवर कस्तो भयो भनेर। भिडियो अन्तिमसम्म हेरेर like, comment, share and subscribe गर्न नभुल्नुहोला।
11/7 11/5मा शुभ लगन भयो।
यतिखेर चाहिँ मेन मामाले लगन छोपेर कपाल काटिदिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ मेन मामाले काटिसक्नु भएपछि अरू अरू मामाहरूले पनि काटिदिनु भयो। यो कपाल काट्ने बेलामा चाहिँ हाम्रो रीतिरिवाजमा चाहिँ जुन कपाल काट्ने मान्छेलाई चाहिँ यो पातभित्र चाहिँ पैसाको सिक्का पेरेर मुखभित्र राख्नुपर्ने हुन्छ, त्यो कपाल काटेर नभ्याउनु जेलसम्म। त्यही भएर भाइलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो मुखमा राख्नलाई। अब चाहिँ यहाँ कपाल काटी भ्याइसकेपछि चाहिँ यो दुलालाई चाहिँ भनौँ न नुहाइदिनेदेखि लिएर तेल लगाइदिने, तलदेखि माथिसम्म पुरै कपडा चेन्ज गरिदिने पनि चलन छ होइन। त्यही भएर मामा माइजूले अलिअलि नुहाइदिएको जस्तो गरेर अनि त्यसपछि अलिअलि तेल लगाइदिएको जस्तो गरेर कपडा फुकालेर सबै माथिदेखि तलसम्म पुरै कपडा नयाँ कपडा चेन्ज गरिदिँदै हुनुहुन्छ।
जाडो भइसक्यो भन।
अब चाहिँ यहाँ मामाले भान्जालाई टिका लगाइदिँदै हुनुहुन्छ। पहिला सुरुमा चाहिँ त्यहाँ दियोहरूलाई पूजा गरेर अनि त्यसपछि बल्ल भान्जालाई टिका लगाइदिनु भयो। त्यसपछि कन्या केटीलाई पनि टिका लगाइदिनु भयो। अनि त्यसपछि चाहिँ टिका लगाइदिँदै भ्याइसक्नु भएपछि चाहिँ मामाले पैसाको माला भान्जालाई लगाइदिनु भयो। मामाले टिका लगाइसकेर भ्याइसक्नु भएपछि चाहिँ माइजूको पालो आयो र माइजूले पनि टिका लगाइदिनु भयो भाइ र बहिनीलाई। अनि त्यसपछि चाहिँ मामा र माइजू पछि चाहिँ अनि अरू अरू मामाहरूले टिका लगाइदिनुहुन्छ। सबैले टिका लगाइसक्नु भ्याइसकेपछि चाहिँ यहाँ के अरे भनौँ न कापी कलमहरू रक्सी बियर खानेकुराहरू छुट्याएर राखिदिएको हुन्छ। त्यहाँ चाहिँ भान्जाले रोज्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ राखेर नभ्याउँदै भान्जाले चाहिँ कपी र कलम लिइसक्यो होइन। अनि त्यसपछि चाहिँ मामाले भान्जालाई दहीहरू अनि त्यसमा राखेको सगुनहरू खानिदिनुहुन्छ। अनि त्यसपछि चाहिँ अनि कपाल काटेको ठाउँबाट हामी चाहिँ भान्जालाई लिएर घर लाग्यौँ।
ल हिँड्नु हिँड्नु, म अब सबै ल।
आयो आयो हामी त बोतल बोकेर।
सुँगुर पाल्दो रहेछ त यार। मगर सुँगुर पाल्दैन त।
अलि छिटो आउनु न, कति ढिलिने हो र। ल हजुर को
त्यो के गर्ने?
हुन्छ वाइफाई ने डाटा उ गरेर हा।
अब चाहिँ भाइलाई घर ल्याइसकेपछि चाहिँ यहाँनिर चाहिँ मामालीहरूलाई सगुनहरू खानिदिँदै हुनुहुन्छ। यहाँ चाहिँ सबैजना रमाइलो गर्दै हुनुहुन्छ।
के भने?
अब फेरि यहाँ चाहिँ दाइले भाइलाई चाहिँ बोकेर लाँदैछ। त्यहाँनिर अलिकति उतापट्टि चाहिँ टुप्पी राख्नको लागि बोकेर लाँदैछ दाइले। अनि यहाँ दाइ चाहिँ भाइलाई बोकेर नचाइरहेछ।
ला गीतै मर्यो। ल ल छैन कता त। ओ दाइ नाच्नु न, ओ दाइले नि नचाउनु त। ओहो ख्याल राख्नेछु बाचा बन्धनको।
पहिलाको हो नि त।
होइन, यो होचो मान्छे कति राम्रो हुन्छ।
हजुर।
चौरासी भन्न सक्नु त। होचो हात यसो गरेर हिँड्नु पर्छ। यसरी होचो मान्छेलाई यति फाइदा
हो त नि, यही फाइदा हो त नि।
अब अर्को भए त
झोला भनेको धेरै देख्न पाइँदैन, देख्न पाइँदैन, अब एकछिनपछि सबै लाग्छ।
हामीहरू चाहिँ खानासाना खाएर अनि त्यसपछि घर जानको लागि जाँदै थियौँ। अनि त्यहाँनिर चाहिँ घर जाने बेलामा चाहिँ हाम्रो रीतिरिवाज अनुसार चाहिँ मामलीलाई बाटो छेक्ने भन्ने हुन्छ होइन, त्यहाँनिर चाहिँ मामलीलाई बाटो छेक्नु भएको थियो र हामी चाहिँ गाडीमाथि बसेर रमाइलो गर्दै थियौँ।
मिल्दैन, उनीहरूले उखारिदिने हो नि।
हामी चाहिँ घर फर्क्यौँ यतिखेर चाहिँ होइन, त्यहाँ रमाइलो भयो। हामी यतिखेर चाहिँ गाडीमा थियौँ, हामी चाहिँ घर जाँदै थियौँ। गाडीमा पनि रमाइलो गर्दै गयौँ, गाडीबाट अलिअलि भिडियोहरू पनि गऱ्यौँ। यति नै हो गाइस, हाम्रो छेवरको यात्रा चाहिँ यहीँ नै समाप्त भइसकेको छ। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। लास्टमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला।